यहाँभित्र तल कहिले बस्ने भने
तत्कालीन नेकपा माओवादी सम्बद्ध पूर्व जनमुक्ति सेना नेपालका एकजना सदस्य जसले माओवादीको जनयुद्धमा दुईवटै आँखा गुमाउनुभयो, हातका दुईवटा औँलाहरू गुमाउनुभयो र अझै पनि शरीरका विभिन्न भागहरूमा बमका छर्राहरू बाँकी छन्। युद्ध मोर्चाको घाइते शरीर अनि हिरासतभित्रका ती यातनाहरू कति डरलाग्दा र भयावह हुने गर्थे।
त्यो एउटा रबरको पाइपमा बाल्लो हाले आउँदो रहेछ। बिहान 10 पाइप, 12 बजे 10 पाइप, साँझ राति 12 बजे 10 पाइप गर्दा तपाईँको 30 पाइप खाइयो दिनमा भने 45 30 कति हुन्छ आफै जोड्नु, कस्तो हुँदो रहेछ त्यति बेला पीडा।
दुवै आँखा युद्धमा गुमाउँदा पनि त्यति दुःख लागेको छैन उहाँलाई। हातका दुवै औँलाहरू चुडिँदा पनि त्यति आपत्ति ठान्नुहुन्न उहाँले र अझै पनि शरीरभरि बमका छर्राहरू दुखिरहँदा पनि त्यति धेरै आपत्ति मान्नुहुन्न। बरु उहाँलाई चिन्ता छ त देशको, यो देश बनेको हेर्न चाहनुहुन्छ, सुन्दर नेपाल, समृद्ध नेपाल भएको सुन्न मन छ उहाँलाई।
मलाई केही आपत्ति छैन क्या, मलाई पछुतो छैन, किन जति हामीले सोध्थ्यौँ त्यति त भएन, तर पनि आकाश पत्तालको चाहिँ फरकभन्दा अलि बिचबिचमा हामी गएका छौँ क्या। जति हामीले जस्तै हाम्रो चाहिँ प्रचण्ड कामरेडले जति गर्नुहुन्थ्यो नि त्यति अलि तलको क्याडेट साथीहरूले गर्दा अब हामी चाहिँ धेरै फरक हुन्थ्यौँ। माथिको निर्देशन तलसम्म आउँदाखेरि अलि फितलो हुँदै आउने र अलि चाहिँ तपाईँको त्यति नहुने भएको कारणले अलि हामी यहाँसम्म पुग्यौँ।
दर्शकवृन्द, आज हामी दाङ जिल्लासम्म आइपुगेका छौँ। दाङ जिल्लामा आएर आज हामीले एकजना त्यस्ता माओवादीका युद्धकालीन घाइते जसले युद्धमा आँखा गुमाउनु भयो, दुईवटै आँखा गुमाउनु भयो, हातका औँलाहरू गुमाउनु भएको छ र अझै पनि बमका छर्राहरू बोक्नु भएको छ शरीरमा। आज हामी उहाँसँग भेटघाट गरेर विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजको यो भिडियोलाई सुरु गरौँ। दाइ, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम लाल_वहादुर_वली, कामरेड सुरेश भनेर चिन्नुहुन्छ साथीहरूले। तर यो दाङमा अथवा यो तुलसीपुर उपमहानगरपालिका 15 नम्बर वडामा आइसकेपछि सबैले वाइसेल भनेर चिन्छ। नदी पारी देहादेखि माथि टेगरा अथवा चाहिँ माथि बिजौरीसम्म वाइसेल घर को हो भनेर सोध्नुपर्छ, ट्याक्क भन्छ।
तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ नि दाइ?
मेरो सल्यान जिल्ला सुइँकोट गाविस वडा नम्बर 9, हाल कुमा गाउँपालिका 2 नम्बर वडा।
तपाईँले माओवादीको जनयुद्धको समयमा दुईवटै आँखा गुमाउनु भयो।
हजुर हजुर।
हाम्रा दर्शकहरूलाई अलिकति स्मरण गरिदिनुहोस् न, त्यो घटना चाहिँ कसरी भएको थियो?
अब सशस्त्र जनयुद्ध अथवा महान 10 वर्षीय जनयुद्धको 2052 सालदेखि उद्घाटन अथवा सुरु भयो। त्यसमा अन्यायका विरुद्धमा लड्नुपर्छ भन्ने एउटा उद्घोषका साथ अब चाहिँ त्यो अन्यायमा परिसकेपछि त्यो गर्नुपर्छ भन्ने मेरोमा एउटा भाव जाग्यो होइन। अब गाउँघरमा पनि मैले देखिरहेको थिएँ होइन। अब चाहिँ मुखिया भन्ने जस्ता, त्यसपछि ठुल्ठुलाले चाहिँ अलिक दबाउमा पार्ने होइन, त्यसपछि विकराल रूपमा चाहिँ छुवाछुतको पनि त्यस्तै हुन त म अब त्यो दलित तल्लो त उसमा त परिनँ, तर पनि आफूभन्दा अगाडिकाले गरे देखेर मलाई अलि चाहिँ चित्त बुझेन। त्यसपछि 2057 साल चाहिँ असारको चाहिँ तपाईँको जेठ 21 गते चाहिँ म होल टेम्पर अटोमेटिक चाहिँ होल टेम्पर भएँ। त्यसपछि यही पार्टीकै अब चाहिँ नीति निर्देशनमा हुँदै हुँदै गर्दा होइन, म चाहिँ लड्दै गर्दा अब चाहिँ सेनामा समायोजन तपाईँको लगभग सेनामा म चाहिँ तपाईँको 2058को कति बेला आएको थिएँ। मेरो चाहिँ त्यस्तै गर्दा गर्दा मेरो पहिलो लडाइँ भनेको होलेरी हो होइन। जति बेला चाहिँ 70-71 जना चाहिँ 70 जना पुलिसलाई गिरफ्तार गरेका थियौँ। त्यति बेलाको चाहिँ हामीले गिरफ्तार गरी हामीले रिहा गरेको पुलिस चाहिँ हाम्रो हवलदार भएर चाहिँ रिटायर हुनुभएको छ, यहीँ नजिकै हुनुहुन्छ होइन, त्यो पछाडि कुरा गरौँला। तर
त्यति बेलामा तपाईँ जनमुक्ति सेनामै हुनुहुन्थ्यो।
सेनैमै थिएँ। त्यसपछि अब नुवागाउँको चाहिँ त्यहाँ होलेरीबाट गएपछि नुवागाउँको चाहिँ तपाईँको भिडन्त चाहिँ त्यो भयो होइन, सेनासँगको चाहिँ फाइट हेलिकप्टरलाई हान्ने काम भयो। त्यसपछि गर्दै गर्दा होइन अब चाहिँ पश्चिम नेपालमा भन्नुहोस् न, त्यहाँदेखि लिएर चाहिँ होइन कपुरकोटदेखि अछामदेखि लिएर चाहिँ लास्टमा चाहिँ तपाईँ अर्घाखाँचीदेखि लिएर होइन, त्यसपछि लिएर चाहिँ तपाईँको चाहिँ गामदेखि लिएर अब लास्टमा चाहिँ गर्दै गर्दा म चाहिँ 2060 असोज 25 गते राति अथवा 26 गते बिहान भनौँ होइन, 6 बजे अथवा तपाईँको 3-4 बजे भन्दा 26 भइहाल्यो होइन। त्यही बेला म चाहिँ भालाबाङ सशस्त्रको ब्यारेकमा चाहिँ आक्रमण गर्दाखेरि त्यहाँ घाइते भएको थिएँ। मेरो शरीरमा पनि थियो, खुट्टामा पनि थियो, अनि त्यसपछि तपाईँको के थियो हातमा पनि दुईवटा चुटे थिए।
त्यसपछि म त्यसलाई सामान्यत त्यो भइसकेँ, थोरै आँखामा पनि अब माइनको धमकाले गर्दाखेरि आँसु बग्थ्यो, आँखा देखिन्थे। त्यसपछि म त्यसैको सरसफाइ गर्नको निम्ति म इन्डिया चाहिँ बलरामपुर जाने भनेर चाहिँ म यताबाट हिँडेको गएको थिएँ पार्टीको निर्देशनमा।
पार्टीको निर्देशनमा।
त्यसपछि त्यहाँबाट लिएर चाहिँ मलाई बाटैमा इन्डियाको चाहिँ एउटा सिआइडी लाग्यो। हेर्नुहोस् है, जब चाहिँ कपिलवस्तु चाहिँ क्या नाका भन्दै थियो साथीहरूले, त्यहाँबाट साइकलमा गइ गाडीमा गइसकेपछि त्यहाँबाट चाहिँ हामी पुलिसले चेकअप गर्यो, छोडिदिइसकेपछि हामी चाहिँ बलरामपुर पुग्न 1 किलोमिटर बाँकी थियो होइन। त्यसै मैले चाहिँ के भनेको थिएँ, साथीहरूलाई झरिहालौँ, यो पुलिसले चाहिँ चेक गरिसक्यो, हामी चाहिँ बच्नुपर्छ भन्ने कुरा गरेर त्यहाँ केही हुन्न छोडिदिइहाल्यो भन्ने भन्ने भन्ने।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो दाइ घाइतेहरू
हामी तिनजना घाइते म मात्रै थिएँ, एउटा चाहिँ नख्न त्यहाँ बलरामपुरसम्म उपचार बनाएर ल्याउने, एउटा मैले सहयोगी लगाएको थिएँ होइन। त्यो तरिकाले त्यहाँ गइयो। त्यसपछि त्यहाँ गाडीबाट झारेर फेरि पुनः तुलसीपुर ल्यायो, बलरामपुर तुलसीपुरको चाहिँ इन्डियाको चाहिँ त्यहाँ ल्याइसक्यो। 4 दिन त्यहाँ राख्यो। 4 दिन त्यहाँ राखिसकेपछि नेपालले हामी लग्दैनौँ भन्यो। लग्दैनौँ भनिसकेपछि उनी दुईजना साथीहरूलाई जेल चलान गर्न लाग्यो। मलाई चाहिँ उपचार गराएर उनीहरूसँगै बस्ने, गाडी चलाउँछ, यो बडो टाँठो रहेछ भन्ने कुरा गरेको थियो क्या। त्यसपछि चाहिँ भर्खर उसले गाडी ल्याएर अब जेल चलान गर्न आएको थियो, नेपालबाट फेरि पुलिस गाडी लगेर गयो। गइसकेपछि अब आफ्नो नागरिकलाई लग्छु भने त पायो, उताबाट ल्यायो। मलाई हामीलाई चाहिँ उसले इन्डियाले चाहिँ कृष्णनगर, तपाईँको कृष्णनगर गेटसम्म चाहिँ उसले आफ्नै गाडीमा हालेर ल्यायो। त्यसपछि त्यहाँ हामीलाई चाहिँ नेपाली पुलिसलाई चाहिँ बुझाएर त्यहाँ ट्याक्क तौलिया ल्यायो। तौलिया ल्याइसकेपछि ल तैँले कतिलाई मारिस्, क्या गरिस्, अब यही त हो नि उनीका पन्जामा परिसकेपछि। त्यही गर्दै गर्दा लगभग 45 दिनसम्म मैले यातना खाइयो। दिनमा लगभग के नै भने 25-30 पाइप खाइन्थ्यो होइन, बिहान दिउँसो साँझ गरेर। तर मेरो चाहिँ भन्थे नि बुढापाकाले भन्छन् 7 तला उम्किने गरी पिट्ला भन्छ नि, तर यथा त हुँदो रहेछ 7 तला मेरो उम्क्यो होइन। त्यति बेला पनि मलाई एउटा क्या ध्यान आयो भने अति पीडा भयो मलाई, यति यातना दिने बेला अति पीडा भयो। त्यसपछि मैले क्या एउटा पुलिसलाई खुट्टा ठहराएर माथि हान्दै थिएँ, त्यसलाई लात्तेले बजाइदिएँ, बान्नमा भिचार्दिएँ पछाडि गयो, लात्तेले हानिसके त जाने त भयो नि। त्यसपछि झन् बढी यातना भयो। मलाई के भयो भने अन्तर्राष्ट्रिय स्वीकृति गरिदिँदो रहेछ, अन्तर्राष्ट्रिय बुझालाई मार्न पाउँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ मेरा दिमागमा घुस्यो। झन् मैले उग्र गरेँ तिनीहरूलाई, उनले पिटेर चाहिँ उ गर्छ भने मैले तिनीहरूलाई बोलेर चाहिँ बढी उ गराएँ, चौकीभित्र हिरासतभित्रै भन्नुहोस् होइन।
ब्यारेकभित्रै?
त्यसपछि 45 दिनपछि त्यति बेला म आँखा देख्थेँ होइन, आँखा देख्थेँ तर आँसु बग्थ्यो बढी, किनभने धेरै आँसु बग्यो भने चाहिँ आँखा कमजोर होला अथवा चाहिँ दिमागले चाहिँ असर गर्ला,
त्यो बमको धमकाले नै हो विशेष गरी।
विषय त त्यही हो। अनि त्यही भएको कारणले गर्दाखेरि पछि मैले के भयो त भन्दाखेरि लास्टमा करेन्ट हान्दाखेरि मैले तपाईँको ट्याक्क हेरेर सानो लेखे अक्षर पनि हेर्थेँ भने त्यति बेला जब मलाई चाहिँ 5 मिनट जति लाग्यो होला करेन्ट, त्यति बेला झिरिम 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 आँखा खस्या जस्तो हो नि। करेन्ट लगाएर जेल चलान गर्न बित्तिकै मैले बत्ती बलेको मात्र चाहिँ रातो देखि नै अरू उज्यालो सब गयो होइन, लगाइयो होइन।
5 मिनट करेन्ट लगाइयो तपाईँमाथि।
त्यो भएको कारणले त्यसपछि त्यो भयो। मैले के सोचेँ भने ल ठिक छ, हाल भाइ कम्युनिस्टले फलामका चिउरा चपाउँछ, कति पिट्छ, पिट यातना खाने बेला पनि यो शब्द प्रयोग गरेँ मैले चाहिँ होइन। त्यो भएको कारणले चाहिँ त्यो गरेँ। करेन्ट लगाइसकेपछि अब उसले के सार्वजनिक पछि जेल हाल्ने बेला सार्वजनिक के गरिदियो भन्दाखेरि यो पत्रकार सम्मेलन गरेको थियो या अथवा उता फुकायो त्यसले है। दुईजना सामान्य मान्छे एउटा चाहिँ लडाकुलाई चाहिँ जेल चलान गरियो भनेर चाहिँ पत्रिकामा आएको थियो। त्यो अब रेडियो सुन्नु त पाइएन होइन, त्यो पत्रिकामा एउटा त्यही भित्र गयो पत्रिकामा चाहिँ हेरिदियो क्या, हेरेको थियो चाहिँ मुखमा चाहिँ पट्टी बाँध्ने, अनि त्यहाँबाट एउटा हेलमेट जस्तो लगाइदियो टाउकामा, फोटोसहित मुखमा पट्टी थियो। देख्ने साथीले भने है मसँग जो थिए तिनी उहाँ साथीहरूले त्यो कुरा गर्नुहुन्थ्यो, त्यो देखियो। त्यसपछि मैले पनि ल ठिक छ केही छैन, उसले चाहिँ साँझ ढोका बन्द गर्छ, तेरो पालो भोलि मात्र भन्छ। मैले के भन्छु, भोलि किन आज निकाल्न भन्छु होइन। त्यो भएको कारणले त्यस्तै गर्दा गर्दा मैले लगभग तपाईँको 1.5 वर्ष चान्चुन कटाएँ। अब हामी तपाईँलाई अघि नै भने जस्तै गरिकन मैले जस्तै त्यहाँ एउटा राजन थापा को चाहिँ मामा ससुरा त्यहीँ हुलाके भएको कारणले हामीले चिठी मार्फत हामीले रिट हाल्यौँ, पूर्णावेदन गऱ्यौँ होइन। पूर्णावेदन गरिसकेपछि हामीलाई बोलाइयो, अदालतले बोलायो, हामीले छोड्यौँ भनेर चाहिँ तौलिया चाहिँ प्रशासनले चाहिँ के गर्यो त छोड्यौँ भनेर चाहिँ हामीलाई भैरवा पठाइदियो। फेरि त्यो चाहिँ एउटा वकिल र चाहिँ भैरवाको चाहिँ जेलको एउटा नाइके भन्ने हुँदो रहेछ क्या, यिनीहरू चौकीदार जस्तो, त्यो अत्यन्त मिल्ने साथी भएको कारणले चाहिँ त्यसले त्यहाँ सोधिसक्यो, त्यहाँ छन्, यहाँ ल्याएको छ, यस्तै यस्ता यस्ता खाले मान्छे ल्याउँछ भनिसकेपछि फेरि ऊ चाहिँ कपिलवस्तु टु बुटोल वकिलले चाहिँ 3 महिना तारिक बोक्यो, नत्र फेरि रिट हाल्दा ढिलो हुँदो रहेछ। अनि त्यो गरिसकेपछि हामीलाई फेरि भैरवाबाट अदालत बोलाइयो। त्यहाँ गइसकेपछि अब चाहिँ बयान मैले के भने मरेर क्रान्ति होइन बचेर क्रान्ति हो भन्ने एउटा माओको कि कसको चाहिँ एउटा लेख छ क्या, उखान छ, त्यसलाई चाहिँ पालना गरेर मैले के भनेको थिएँ, यिनी साथीहरूको म चिन्दैन भन्ने थिएँ होइन। म एउटै गाडीमा पाएको कारणले हामीले भेट्यायौँ, हामी छोपियौँ, तर यिनीहरू को हुन् म चिन्दैन भने मैले अदालतमा चाहिँ
तपाईँकै साथीहरूलाई बचाउनको लागि
बचाउनको लागि पनि त गर्नु पऱ्यो नि, आफू बचेर मात्र भएन साथीलाई पनि बचाउनु पर्छ भन्ने मेरो मान्यता।
चिन्दिनँ भनिदिनु भयो
चिन्दिनँ भन्ने सँगै छौँ, चिना जाने साथी हौँ, तर उखा अगाडि चाहिँ मैले चाहिँ चिन्दिनँ भन्ने, किन उनलाई पनि त बचाउनु छ नि मैले। त्यो भएको कारणले पछि चाहिँ हामीलाई चाहिँ 10 बजीदेखि 4 बजीसम्म चाहिँ बहस भयो, छुटपत्र भयो, पुलिसले छुटपत्रसम्म थमाइयो। त्यसपछि हामीले के गर्यौँ भने पुलिसले लिन गर्न दिएन, पछि माथिबाट बोलाएर सिग्नेचर गराइयो। एउटा प्रतिलिपि उसले आफूले राख्दो रहेछ, अभिलेख त राख्दो रहेछ, हामीलाई फोटोकपी गरेर दिएको थियो। त्यसपछि लिएर चाहिँ एकजना साथीको दिएको थियो, उतिखेर चाहिँ झप्पै च्यातिहाल्यो। अनि फेरि पुनः अर्को फोटोकपी प्रतिलिपि निकालेर चाहिँ तपाईँको चाहिँ दियो। त्यसपछि लगभग अदालत न्यायाधीशले के भनिदिनु भएको थियो त्यति बेला भने 8 बजेभित्र निक्लिसक्नुहोस्, त्यससम्म बस्नुहोस्, केही भएन भन्ने कुरा भयो। त्यहाँसम्म बस्यौँ। त्यसपछि पत्रकार साथीहरूले के गरिदिनु भयो भन्दाखेरि हाफ पाइन्ट लगाएलाई पाइन्ट, सर्ट लगाएलाई भेस्ट, भेस्ट लगाएलाई सर्ट, एक एक जोडा चाहिँ तपाईँको एक घन्टा कपडा चाहिँ चेन्ज गर्नुभयो। आफ्नो लगानीले एक एकवटा चाहिँ तपाईँको चाहिँ कपडा चाहिँ हामीलाई चेन्ज, किन झट्ट हेर्दा नचिनोस् तिनजनालाई।
तपाईँहरू तिनजनालाई।
त्यो गराएर पनि ल्याउँदाखेरि अब बाहिर गेटैबाट छोपियो, मलाई चाहिँ लुकाएर चाहिँ निकाल्न सफल हुनुभयो उहाँ साथीहरू,
त्यति बेलामा पत्रकारहरूले चाहिँ तपाईँलाई लुगाएर निकाल्नुभयो।
लुकाएर निकाल्नुभयो। त्यसपछि म 2 रात 3 दिन चाहिँ 3 रात 2 दिन चाहिँ म बुटोलको चाहिँ कान्तिपुर पत्रिका कार्यालय त्यहाँ बसेँ। त्यहाँबाट उता साथी पत्रकार साथीहरूले चाहिँ पार्टीसँग चाहिँ कोर्डिनेसन गरिदिनु भयो। कोर्डिनेसन गर्दा त्यही कोर्डिनेसन अनुसारै चाहिँ म चाहिँ तपाईँको चाहिँ पार्टी सम्पर्कमा आएँ। त्यहाँबाट हुँदै फेरि पुनः चाहिँ इन्डिया गएर उपचार गरेर फेरि अहिलेसम्म चाहिँ तपाईँको पार्टीमै आबद्ध छु। र अर्को कुरा के भने म के भन्दैछु भनेपछि मेरा दुईवटा आँखा छैन, ल मलाई केही आपत्ति छैन क्या, मलाई पछुतो छैन, किन जति हामीले सोध्थ्यौँ त्यति त भएन, तर पनि आकाश पत्तालको चाहिँ फरकभन्दा अलिक बिचबिचमा हामी गएका छौँ क्या। जति हामीले जस्तै हाम्रो चाहिँ प्रचण्ड कामरेडले जति गर्नुहुन्थ्यो नि त्यति अलि तलको क्याडेट साथीहरूले गर्दा अब हामी चाहिँ धेरै फरक हुन्थ्यौँ। माथिको निर्देशन तलसम्म आउँदाखेरि अलि फितलो हुँदै आउने र अलि चाहिँ तपाईँको त्यति नहुने भएको कारणले अलि हामी यहाँसम्म पुग्यौँ।
जस्तो त्यति बेलामा तपाईँहरू त्यो भालुबाङको ब्यारेक आक्रमण गर्दाखेरि घाइते भइसकेपछि उपचारको लागि इन्डिया लग्दै गर्दाखेरि पक्राउ पर्नुभयो, तपाईँहरू घाइते नै हुनुहुन्थ्यो, तपाईँले दुई तिनवटा ठाउँमा चाहिँ गोली थियो मेरो भनेर भन्नुभयो। अनि त्यो प्रहरीको कब्जामा पुगिसकेपछि नेपाल प्रहरीले नेपालमा ल्याइसकेपछि भित्र त्यो चौकीभित्र पनि तपाईँहरूको उपचार हुन्थ्यो कि हुन्थेन?
उपचार भन्ने कुरा भएन। हेर्नुहोस्, त क्यान्सर भएर मर्छ, तँलाई पकाइ पकाइ मार्ने हो भन्ने शब्द प्रयोग भए। त्यसपछि मेरा यो दुईवटा औँला तपाईँहरूले चाहिँ सायद अब त्यहाँ उभा होला देखिरहनु भएको छ, यहाँ मेरो पाके 45 दिनसम्म सरसफाइ तपाईँको 4 दिन 45 लगभग 50 दिनको हाराहारीमा मेरो यिनी औँठा पाकी पिप चुने भयो।
दुईवटै औँला छैन रहेछ तपाईँको अहिले।
छैन। अनि त्यसपछि चाहिँ करेन्ट लगाएर तपाईँ जेल चलान गरिसकेपछि एउटा चौधरी चाहिँ कपिलवस्तुकै चाहिँ यता बाणगङ्गाको चौधरी त्यहाँ जेलमा रहेछ। उसले के गर्यो त भन्दाखेरि उसले चाहिँ एउटा उसलाई दया पलायो या के भयो उसले जानोस्, उसले कताबाट बाहिरबाट निमका पात मगायो। निमका पात मगाइसकेपछि पकाइदियो। अनि त्यसपछि पहिला चाहिँ हल्का तातो पानीले साफ गर्यो। त्यसपछि गर्दै गर्दा उसले चाहिँ दिनकै चाहिँ रेगुलर 10-15 दिनसम्म उसले निमको पातले चाहिँ सरसफाइ गरिदियो, हात साफ गरिदिएपछि पाक्न पनि छोड्यो, पिप बग्न पनि छोड्यो। त्यो एउटा नाम पनि ट्याक्क भएन, चौधरी चौधरी भन्थ्यो त्यो जेलभित्र। ऊ क्या थियो भने चाहिँ एउटा त्यही खुनकेसको थियो, खुनकेस भन्दो रहेछ। अब यो सायद ए ज्यान मार्ने उद्योगको होला,
ए त्यसरी चाहिँ तपाईँको सहयोग भयो त्यहाँ।
त्यसरी सहयोग गर्यो। त्यसैले उपचार भन्ने कुरा त्यही निमको पातले मलाई उपचार भयो। तर प्रशासनबाट के भन्थ्यो, तेरो कुहेर मर्ने होस् तँलाई उपचार गरिँदैन भन्ने कुरा भयो। त्यति बेला फेरि के हुँदो रहेछ, त्यहाँ जेलमा तपाईँको के हुँदो रहेछ, त्यहाँ गइसकेपछि राज्यले चाहिँ दिँदो रहेछ, अब सिरेको डसना हाना त्यो दिँदो रहेछ। तर हामीलाई तिनवटाको बिचमा एउटा सिरक र एउटा गद्दा मात्र दियो। एक जोरो गद्दा र सिरक चाहिँ उसले आफै चाहिँ त्यहाँको के भन्छ असैको कमानमा बस्दो रहेछ कारागार त्यति बेला, त्यही असैकै पोल्टामा पऱ्यो। फेरि
रात दिन तपाईँहरूलाई यातना हुन्थ्यो है?
हिरासतमा उनी 45 दिनसम्म रात दिन भयो। हेर्नुहोस्, बिहान केही नभए भने बिहान 6 बजीतिर चाहिँ बयान गराउन खोज्थ्यो भन्ने, तर लग्थ्यो र केही नभए भने तल्लो कलमको 10 पाइप खाइन्थ्यो।
पाइपभित्र के हाले आउँदो रहेछ भने तपाईँको फेरि चाहिँ बालुवा हाले आउँदो रहेछ। त्यो एउटा रबरको पाइपमा बालुवा हाले आउँदो रहेछ। बिहान 10 पाइप, 12 बजे 10 पाइप, साँझ राति 12 बजे 10 पाइप गर्दा तपाईँको 30 पाइप खाइयो दिनमा।
दिनमा
भने 45 30 कति हुन्छ आफै जोड्नु, कस्तो हुँदो रहेछ त्यति बेला पीडा होइन। म तपाईँको के भएको थियो भने जेलमा गइसके 3 महिना म उठ्न बस्न सक्दैन थिएँ, म सुन्निएर कस्तो हालत भएको थियो भनेपछि अब उतिखेर चाहिँ देखिने जस्तो भए उति बेला फोटो अहिलेको जस्तो सुविधा हुन्थ्यो भने फोटो खिचेर राख्ने हुन्थ्यो, एउटा इतिहास बन्थ्यो होला। अब त्यति बेला त्यो नै होइन, अब भित्र चाहिँ रेडिएसन त दिँदैन थियो। अनि फेरि बाहिर तपाईँको चाहिँ बाहिर चाहिँ कतै ब्यारेक खाने साथीहरूले अथवा चाहिँ कतै चाहिँ तपाईँको चाहिँ चेतावनी अथवा कतै अब पट्काउने कुरा हुन्थ्यो नि, माइनहरू पट्काउने कुरा हुन्थ्यो, त्यो गऱ्यो भने कारागारबाट फेरि बाहिर ल्याएर फेरि यातना दिन्थ्यो रिसले।
त्यो रिसले।
जस्तै तपाईँको हामी जेलमा हुँदै हुँदै गर्दा तपाईँको चाहिँ बेनी आक्रमण भयो होइन, त्यतिखेर मैले राति सपना हेरेको थिएँ, खुब लडेको सपना हेरेको थिएँ। बिहान रेडियोमा यसो सुन्दाखेरि चाहिँ बेनी आक्रमण भनेर सुने। त्यसपछि दिउँसो तपाईँको 12 बजी आयो, डिएसपी आयो, त्यसको नाम त अब भन्ने उतिखेर थाहा हुने कुरा भएन होइन। आयो, तेरा जारपट्टिले तेरा बापट्टिले यस्तो यस्तो गरे भनेर लगभग 2-3 झापड दियो अनि भित्र हाल्यो। अनि त्यसपछि तपाईँको लगत्तै गर्दा कृष्णनगर चनरौटा होइन, त्यति हुँदै नजिकै एउटा कारागार नजिकै एउटा के कार्यालय रहेछ, त्यहाँ लगभग साथीहरूले लगभग 70-80 किलाको जति माइन हान्नु भएको थियो क्या त्यसमा। किनकि म प्राविधिकमै भएको कारणले यति एउटा डिटोनेटर हालियो, यति पट्कियो, यसरी पड्किन्छ भन्ने मलाई ज्ञान भएको कारणले लगभग 70-80 किलाको लगभग 4वटा डिटोनेटर पड्किएको थियो त्यति बेला एउटा माइनमा। त राति हुँदै नजिकै हान्यो, फेरि बिहान पनि लगभग खाइयो 7-8 झोट खाइयो।
त्यसपछि तपाईँहरू त्यहाँदेखि छुटिसकेपछि फेरि पार्टीसँग जोडिनु भयो दाइ?
हजुर, म पार्टीसँग, पार्टी बिना म बस्दै बस्दैन। म किन एउटा उमेर मेरो त्यति बेला सानो थियो, 57 साल, अहिले तपाईँको 36-38 भने 57 साल भने त 56 साल भन्नुहुन्छ भने त उति बेला मेरो उमेरै खास म सेनामा जाने मेरो उमेरै भएन नि त्यति बेला। त्यति बेलादेखि मेरो चाहिँ पार्टीमा लगानी छ होइन।
त्यति दाइ तपाईँले युद्धमा दुईवटै आँखा गुमाउनु भयो, दुईवटा औँला छैन अहिले पनि, 3-4वटा गोली लाग्यो भन्नुहुन्छ शरीरमा, र पनि पार्टी पार्टी भन्नुहुन्छ। तपाईँहरू त्यो अलिकति ब्याकग्राउन्ड के हो? तपाईँहरू त्यो माओवादीसँग चाहिँ कसरी जोडिनु भएको थियो दाइ? यति धेरै मोह छ पार्टीप्रति।
पार्टीप्रति मोह होइन, पार्टीप्रति मोह होइन, पार्टीले एउटा नीति सही ल्याएको थियो र जनताको मोह हो। हामीसँग भनेको जनताको मोह हो। जस्तै 10 वर्षसम्म रोल्पाली जनता, रुकुमेली जनता, सल्यानी जनता अथवा चाहिँ विश्व नेपालको जनताले चाहिँ हामीलाई चाहिँ आफूले खाई नखाई हामीलाई बचायो होइन। उहाँहरूलाई चाहिँ उहाँहरूको मुक्ति जस्तै तपाईँको यही दाङमा हेर्नुहोस् होइन, ठुल्ठुला हुने खानेले चाहिँ चौधरी थारूहरूलाई चाहिँ तपाईँको कमाइ राख्यो होइन। पहाडतिर चाहिँ तपाईँको रोल्पा रुकुमतिर चाहिँ अलि छेत्री बाहुन कलियाहरूले चाहिँ मगरहरूलाई चाहिँ कमाइ जस्तै गराएर राख्यो होइन। त्यसैको विरुद्धमा चाहिँ लड्ने भनेर चाहिँ पार्टीले एउटा नीति ल्याएको थियो। त्यही नीतिलाई टेकेर पार्टी भन्न अब पार्टीले नीति ल्याइसकेपछि चाहिँ पार्टी भन्ने एक ठाउँ रह्यो, तर चाहिँ पार्टीको भन्दा माया जनताको।
जुन बेलामा तपाईँ सपाङ्ग हुनुहुन्थ्यो, तपाईँको हातमा बन्दुक थिए, तपाईँ सेनामा काम गर्नुहुन्थ्यो, ब्यारेक कब्जा गर्न जानुहुन्थ्यो अरू कमरेडहरूसँग, त्यो बेलामा तपाईँको सपना चाहिँ के हुन्थ्यो? हामी लडेर या म लडेर चाहिँ यो गर्छु भन्ने के चाहिँ सपना हुन्थ्यो दाइ?
मेरो सपना अथवा हाम्रो सपना अथवा चाहिँ पार्टी या जनताको सपना भन्छु म, मेरै पनि भन्दिनँ, म खासै जनताको सपना भन्छु। जो शहीदहरू चाहिँ हुनुभएको छ उहाँहरूको हामी ल यस्ता ठाउँ लड्नु पऱ्यो है, अथवा चाहिँ कहिले हुन्छ नि कति एसाल्टा ग्रुपमा मात्र हालिदिने, कहिले अब चाहिँ रिजर्भ हुन्छ अथवा चाहिँ तपाईँको कतै ब्लक हुन्छ बाहिर, त्यो पनि बेला चिक्क रिस उठ्थ्यो। किन म त्योमा एसाल्टामा लड्ने चाहिँ योग्यता छैन मेरो, कति लडे होइन भनेर चाहिँ त्यो त्यस्तो चाहिँ हुन्थ्यो। तैपनि होइन साथीहरू अथवा अग्रज कमरेडहरू के हुनुहुन्थ्यो, होइन आवश्यकतालाई पूर्ति गर्नुपर्छ, जहाँ आवश्यक छ त्यहाँ तपाईँलाई खटाइआउँछ भनेर बल्ल चित्त बुझ्थ्यो होइन।
तपाईँहरू समानताको लागि भनेर लड्नुभयो,
किन हामी भने नि हामीले के भनेको थियौँ भनेपछि एउटा त्यो नारा त अब सफल हामीले गर्न सकेनौँ, तर हाम्रो अथवा मेरो त्यति बेला दृष्टिकोणमा अथवा हाम्रो विचारमा के थियो, मेरो विचारमा के थियो भन्दाखेरि केही नगरेर पनि आखिरी एउटा जिउ, एउटा गीत भन्छ नि के हारे जान्छ एउटा जना के जिते आउँछ जिउ सँग संसार भन्ने गीत छ नि, त्यस्तै म ढले पनि यो नेपाली जनताले जित्नुपर्छ भन्ने एउटा मेरो चाहिँ मनसपटलमा चाहिँ त्यति बेला त्यही घुस्थ्यो कि एउटा ब्यारेक अथवा चाहिँ त्यहाँ जाने एउटा चाहिँ रेटको क्रममा जाने क्रममा मेरो त्यही हुन्थ्यो। हामी जाने बेला के गर्थ्यौँ, स्ट्रेचर हुन्थे, ढोका हुन्थे होइन, बोकेर त ल्याउनु पऱ्यो नि, भाग्य भए म यसमा बस्न पाऊँ भन्ने हुन्थ्यो क्या, भन्थ्यौँ क्या हामी रङ्ग गर्थ्यौँ।
घाइते भएर डोकोमा।
अथवा घाइते भएर अथवा डोकोमा अथवा स्ट्रेचरमा घाइते होस् अथवा मरोस् होइन, अथवा शहीद भइयोस्, होइन। जे भए पनि जसरी भए पनि म यसमा बस्न पाइयोस् भन्ने हामी हाँसो रङ्ग गर्थ्यौँ क्या त्यही बेला हिँड्दै गर्दा।
तपाईँको जोस जागर आज पनि उस्तै छ, अझै पनि क्रान्तिकारी विचार, त्यो पार्टीप्रतिको लगाव उस्तै देखेँ मैले। अहिले पछिल्लो समय शान्ति प्रक्रिया पछाडि तपाईँले आफ्नो जीविकोपार्जन कसरी गरिरहनु भएको छ दाइ?
म त अझै पनि के भन्छु भनेपछि अब चाहिँ परनिर्भर छु अलिकता, होइन। अब संसार देख्ने आँखै छैन भने आत्मनिर्भर हुने कुरा छैन। म के भन्दैछु भने म अझै क्रान्ति क्रान्ति भन्छ, एउटा उखान गर्दा गर्दा कुरा गर्दा गर्दा कुरा आउने हुन्छ, होइन। माउली भन्थे अरे के इन्डिया चाइनाको चाहिँ माउली चाहिँ भन्ने कुरा हामीलाई कति बेला सुनाइमा आउँथ्यो। मर्नको अघिल्लो दिनसम्म आधा कम्युनिस्ट भएको छु भन्ने कुरा गर्नुभएको थियो अरे। त्यस्तै गरी म पनि अझै आधा भएको छैन, कम्युनिस्टमा आधा भएको छैन, होइन। किनभने चाहिँ अझै यही आधा जिउ छ मेरो चाहिँ छ, अझै देशलाई आवश्यकता पर्छ भने, होइन, म अझै यही जिउलाई पनि आहुति दिन अथवा आत्मघाती हुन तयार छु भन्ने म साथीहरूलाई म सुझाव दिइरहन्छु। किन देशले आवश्यकता ठान्छ भने, तर आज अहिलेको आवश्यकता त्यो होइन, होइन। त्यसपछि मैले अहिले जीविकोपार्जन भन्ने कुरा त तपाईँको चाहिँ थोरै थोरै अब चाहिँ गर्न सकिँदैन। आमा घर एउटा छोरो छ पढ्दैछ, उता हस्टेल गर्दैछु, होइन, शहीद आवासीय विद्यालयमा पढ्छ। अनि त्यसपछि घरतिर यही चल्ला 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 छन्, हाँस्छन्, अनि यिनलाई घरतिर बस्यो, घर देखालो हेरालो जस्तो हुन्छ। अनि त्यहीबाट चाहिँ आएर भएको छ अहिले त। अनि त्यसपछि यिनी यिनी कुरा हुन्
कहिलेकाहीँ हिजोका तपाईँका कमान्डरहरूसँग, नेताहरूसँग, नेतृत्वहरूसँग भेटघाट हुन्छ दाइ अहिले?
हुन्छ। म किनभने प्रायःसो चाहिँ मेरो दिन समय गुजार्ने अथवा चाहिँ तपाईँको के भन्दाखेरि टाइम पास गर्ने भनेको मेरो मोबाइल हो। म महिनामा तल्नु कलमको केही नभए पनि पहिला पहिला तपाईँ 1000-1500 महिनामा मासिक खर्च हुन्थ्यो मेरो। अहिले पछिल्लो पिरियडमा नेपाल टेलिकमले के गरिदियो भनेपछि क्या भोइस प्याक क्या प्याक भन्छ, 10 रुपियाँले 10 मिनट, 10 रुपियाँले 100 मिनट कुरा गर्न पाइन्छ अहिले। त्यो बनायो भने म 24 प्रायः जसो तपाईँको होइन दैनिक दिन म चाहिँ 10 रुपियाँको प्याक तानेर लगभग लगभग साथीहरूसँग 8-10 जना साथीहरूसँग कन्ट्याक्टभित्रै रहन्छौँ। उताबाट पनि आउँछ, यताबाट पनि गयो, त्यसरी टाइम पास हुन्छ। र कमान अब चाहिँ भन्ने हुन्छ नि, अब नेतृत्व भन्ने दाङका साथीहरूसँग अब जस्तै यता कहिले कसो यता चाहिँ अब योभन्दा अहिले पहिला महरा कृष्णबहादुर महरा आउनुहुन्थ्यो, त्यति बेला हामी त्यहाँ जान्थ्यौँ, भेटघाट हुन्थ्यो, कुराकानी गर्थ्यौँ, छलफल हुन्थ्यो, होइन। अहिले उहाँलाई एउटा आरोप लाग्यो, होइन, त्यो आरोप अब कस्तो हुन्छ के हुन्छ खण्डन आदि इत्यादि अब चाहिँ भोलि पर्सि अब चाहिँ आउला बाहिर, आजसम्म के छ त्यति सुन्नमा आइआएन। तर साथीहरूसँग जस्तै कमान्डर चाहिँ अविनाश हुनुभयो, अहिले रोल्पाको चाहिँ समन्वय समितिको अध्यक्ष के हुनुहुन्छ अरे अविनाश हजुर, होइन। अब जस्तै रुकुमको सन्तोष, होइन, त्यसपछि लिएर चाहिँ यही दाङको यता गोल्टागढीतिरको हो कि कताको हुनुहुन्छ एउटा वज्र, होइन, उहाँहरूसँग चाहिँ भेटघाट हुन्छ, कुराकानी हुन्छन्, होइन। त्यसपछि लिएर चाहिँ धेरै साथीहरू छन् कि अब चाहिँ सल्यानमै जानु त विवेक, होइन, यिनीहरूसँग चाहिँ कुराकानी हुन्छ। अब
तर तपाईँहरूको यो बेला बेलामा उपचार पनि गर्नुपर्छ दाइ, आँखा दुख्ने त्यस्तो पनि समस्या छ अहिले?
बेला बेलामा नभए म मासिक रूपमा चाहिँ अनिवार्य आँखा चेकअप गर्न जान्छु, अनि लगभग इन्फेक्सन भइरहन्छ, होइन, लगभग चाहिँ मासिक अथवा चाहिँ अहिले भर्खरै चाहिँ तपाईँको म अस्ति भन्दा पनि तपाईँको 27 गते गएर चाहिँ चेकअप गराएर आएको छु, औषधि ल्याएको छु, होइन।
औषधि खर्च चाहिँ राज्यबाटै पाइराख्नु भएको?
राज्यबाट हुँदैन, आफ्नै गोजीबाट हो, होइन। किनभने अहिले सुविधा त छ, राज्यले चाहिँ द्वन्द्वकालीन अवस्थाका घाइतेलाई चाहिँ निःशुल्क उपचार भन्छ, उपचार गर्ने त भन्छ। अब चाहिँ म त्यसैका लागि राज्यलाई घाटा दिँदैन भन्नेमा छु। किन अब यहाँबाट राक्षसचौर जाऊ, राक्षसचौरबाट आऊ, बढीमा 1000 रुपियाँ खर्च हुन्छ। 1000 रुपियाँ खर्च गर्न राज्यलाई चाहिँ तपाईँको कहीँ अब जिल्ला स्वास्थ्यमा जाऊ, त्यहाँबाट क्या गरेर प्रक्रिया मिलाउँदा त उही टाइममा उही लागिहाल्छ। अनि त्यसपछि आफू सट्ट गयो, उपचार गऱ्यो, आयो, होइन। त्यो स्थिति चलिरह अहिले।
हिजो तपाईँहरू युद्धमा होमिँदाखेरि जुन खालको सपना बोक्नु भएको थियो, तपाईँले आँखा गुमाउँदै गर्दाखेरि जुन खालको लक्ष्य बोक्नु भएको थियो, होइन, जुन एउटा गन्तव्यमा पुग्ने भनेर बन्दुक समाउनु भएको थियो तपाईँहरूले, आज तपाईँहरू यो हालतमा हुनुहुन्छ। आजको पार्टी, हिजो तपाईँहरूसँगै भएको कमान्डरहरू सही ठाउँमा छन् जस्तो लाग्छ? तपाईँहरूले भन्ने गरेको या सोच्ने गरेको, कल्पना गर्ने गरेको ठाउँमै हुनुहुन्छ उहाँहरू, सही ठाउँमै हुनुहुन्छ?
त्यो ठाउँमा पुगेन किन? समय त्यही अब समयले गर्दाखेरि तपाईँको चाहिँ लडेर चाहिँ त्यहाँ पुग्ने हाम्रो योजना सपना, होइन, हाम्रो चाहिँ शहीदहरूले दिएको सपना अथवा चाहिँ बिसाएको हतियार अथवा उहाँ शहीद भइसकेको हतियार त बिस्यो, त्यो लडेर चाहिँ त्योसम्म पुग्नुपर्छ भन्ने सपना चाहिँ हाम्रो थियो, तर पछिल्लो पिरियडमा हुन सकेन। किन भन्दाखेरि हरेक योजना हरेक कुराहरूलाई चाहिँ नेपाली सेनासँग लडाइँ थियो त्यति बेला, होइन। उति बेला अहिले त नेपाली सेना भन्छ, उति बेला त शाही सेना भन्थे। उति बेला के भइदियो भन्दाखेरि ऊ चाहिँ बाहिर निक्ल्यो, ध्वस्तै भएर चाहिँ तपाईँको चाहिँ हारेरै भाग्थ्यो। अब हामी भित्र जाने बेला चाहिँ तपाईँको हामी चाहिँ भाग्नुपर्ने अवस्था आउन लाग्यो होइन, किनकि उता धेरै मजबुत भयो नि भित्र, उता राज्यको ढुकुटीबाट चल्ने चिज भयो, उसले धेरैबाट चाहिँ उ ल्यायो, धेरै चाहिँ भित्र चाहिँ मजबुत गराइसकेपछि पछिल्लो पिरियडमा अलि चाहिँ हामी ब्याक हुनुपर्ने अवस्था आएर यहाँसम्म जो हामीले सोचेसम्म चाहिँ पुग्न सकेनौँ हामी, यो कुरा क्लियर हो होइन। त्यही भएर अब चाहिँ लडाइँबाट चाहिँ प्रचण्डजीले चाहिँ सोच्नुभयो होला, अब लडाइँबाट यो सम्भव छैन, अब चाहिँ आर्थिक क्रान्ति क्या क्रान्ति भन्छन् अहिले त बुढाहरूले, तर चाहिँ अब चाहिँ यो चाहिँ राजनीतिक रूपमा चाहिँ हतियारबाट होइन, अब राजनीतिक तरिकाले त्यहाँसम्म पुग्नुपर्छ भन्ने लक्ष्य लिएर सायद यो गरे हुनुपर्छ भन्ने मलाई लाग्यो।
माओवादीको त्यो जनयुद्धमा तपाईँले दुईवटा आँखा गुमाउनु भयो, दुईवटा औँला पनि गुमाउनु भएको छ, शरीरमा अझै पनि बम छर्राका दागहरू छन्। त्यो लामो समय जनमुक्ति सेनामा रहेर काम गर्दै गर्दाखेरि, पार्टी सङ्गठनमा बसेर काम गर्दै गर्दाखेरिका धेरै उतार चढावहरू आए तपाईँको जिन्दगीमा, तीमध्ये पनि तपाईँलाई सम्झिराख्ने, तपाईँलाई झस्काइराख्ने त्यस्तो कुनै विगत छ तपाईँको जिन्दगीमा?
मेरो त्यस्तो खासै झस्किनै पर्ने अवस्था त्यस्तो त देख्दिनँ होइन। जति बेला यसो सम्झिन आउँछ, जति बेला चाहिँ दुःख पीडा भन्दा पनि अरू त यस्तै हुन्, दुःख पीडा भनेको घुम्ती मोडे यस्तै हुन्। जति बेला म जेल परेँ दिनमा 30 पाइप खाने बेला कति बेला च्यास्स त्यही आउँछ, र भन्दा पनि तपाईँको यसो चाहिँ अहिलेको अवस्थामा त्यो भन्नु त नपर्ने, तर बाध्य भइयो। सेना पुलिसलाई देख्न भेटाउने बित्तिकै झ्यास्स त्यही याद आउने क्या, त्यही सम्झना आउँछ, त्यति मात्र हो।
अहिले हजुरलाई चाहिँ साँझ बिहानको छाक तार्नको निम्ति, घर परिवार चलाउनको निम्ति, जीविकोपार्जन गर्नको निम्ति कतिको कठिन छ अहिले?
कठिन छ। अब किन साँझ खानै पर्यो बिहान खानै पर्यो, यो पेटले मान्दैन होइन। अब सानोतिनो थोरै थोरै अब जग्गा जमिन अहिले त चाहिँ त्यही शैक्षिक अवकाश निक्लिने अब दुईजनाले गरेर त्यही 10-11 लाख रुपियाँ ल्याएको थियौँ। त्यसैले 8-10 कट्ठा चाहिँ जमिन बनाइएको छ। त्यसैमा आफूले लगाउन सकिँदैन, अर्कालाई दिइन्छ, अर्काले दिएको आधा आउँछ होइन। त्यसपछि त्यसैले र अब चाहिँ तपाईँको त्यसैले पनि मलाई बडा गाह्रो भएको छ। त्यही भएर तपाईँले देखिरहनु भएको छ, यहीँ त्यही आउनु भएको छ, देखिरहनु भएको छ होइन। मसँग चाहिँ हाँस पनि त्यहाँ च्याउ च्याउ गरेर आएछन्, चल्ला साना ठुला त्यहाँ देखिरहनु भएको छ। यिनीबाट चाहिँ स्वास्थ्य उपचारदेखि लिएर चाहिँ खानपिनदेखि लिएर यहीबाट अब छोरो छ एउटा, उसको पनि मृगौलाको समस्या छ देखिन्छ। अब चाहिँ अब बुढी छ होइन, उसको लागि चाहिँ डिप्रेसन भएको छ, मासिक चाहिँ तपाईँको चाहिँ औषधि दैनिक औषधि खानुपर्छ होइन। आफूलाई मासिक रूपमा अझ एकचोटि चाहिँ चेकअप गर्नुपर्छ, आँखा दुख्ने चाहिँ औषधि गरिरहनुपर्छ। तर महा गाह्रो भएको छ। तर गाह्रो भए तापनि होइन, तर चाहिँ मर्न त सकिँदैन, सकिन्छ? सकिँदैन। जेन तेन चाहे दुःख कष्ट जे जस्तो भयो भने त गुज्रिनु त पऱ्यो नि होइन। त्यही सुख हुन्छ, दुःख, सुख दुःख भन्ने कुरा के अरे नङ र चाहिँ मासुको सम्बन्ध जस्तै छ, त्यस्तै हुँदो रहेछ क्या यो। जस्तै पानीमा चिनी हाल्ने भने कसरी खर्र घुल्छ नि, त्यसै दुःख र सुख भनेको यस्तै मान्नु पर्दो रहेछ र हुँदो रहेछ पनि। किनभने अहिले त्यही छ, अब साँझ खाऊ बिहान खाऊ होइन, औषधि उपचार गरेर बुढीलाई चाहिँ डिप्रेसन छ, छोरालाई त्यस्तो अवस्था छ, त्यही पनि छोरालाई पढाइमा खरी खर्च छैन, किन शहीद आवासीय विद्यालय होइन दाङको चाहिँ उसमा माथि बनकटी चाहिँ वहीँ राख्दैछु होइन। पढाइमा छैन, उपचारमा बढी खर्च हुन्छ, छातीमा पनि समस्या छ त्यसको होइन। अब चाहिँ ठुलो एउटा ठुलै चाहिँ दागहरू बसिएको छ, त्यसले चाहिँ भोलि पर्सि ल्याएर समस्या ल्याउला जस्तो देखिन्छ होइन। त्यो भएको कारणले समस्या छ, समस्या नहुने कुरा भएन होइन। भन्ने हुन्छ नि, सिङ गाईलाई गाईकै सिङको भारी, भैँसीलाई भैँसीको सिङको भारी भन्ने हुन्छ नि। अब ठुलालाई त्यस्तै समस्या होला, हामी सानालाई त्यही सानो सानो समस्या पनि ठुलो मानिन्छ हेर्नुहोस् होइन।
अन्तिममा हिजो एउटा जनयुद्धकालीन अपाङ्ग भएको नाताले, घाइते योद्धा भएको नाताले हिजोको नेतृत्व तपाईँका कमान्डरहरूलाई र अहिलेको राज्यलाई के भन्नुहुन्छ?
अब चाहिँ भन्दै गर्दा अब चाहिँ 10 वर्ष जनयुद्धमा महान साथीहरू शहीद भएर जानुभयो। अनि हाम्रो चाहिँ कोही चाहिँ कसैका खुट्टा छैन, कसैका हात छैन, कसैका एउटा आँखा छैन, कसैका दुइटै हात छैन, दुइटै आँखा पनि छैन। एकजना यता पूर्वतिर कहाँ भेटघाट त भएन, उहाँका एकजना साथीको चाहिँ दुइटा हात र दुइटै आँखा छैन रे भन्न सुनिरहेको छु, सुन्नमा आएको छ। उहाँ कमान्डर अथवा हाम्रो पार्टी नेतृत्वले चाहिँ शहीद परिवार, बेपत्ता परिवार, घाइतेहरूलाई राम्रोसँग चाहिँ ध्यान दियोस्, अनि उपचार, स्वास्थ्य उपचार होइन उहाँहरूको आवश्यकता अनुसार गर्नु पर्यो। र राज्यलाई चाहिँ के भन्दैछु भन्दाखेरि होइन, जो अब हामीले चाहिँ एउटा अहिले के अरे एउटा यो पुनः मूल्याङ्कन भन्ने एउटा फर्म पठाएको छ, गृह मन्त्रालयबाट आएको छ होइन। त्यो जो अहिले जो छ कि पहिला कति यहीँभित्र पनि बाठा क्या एकजना साथीले भन्नुहुन्थ्यो कि 3 किसिमका छन् गरी हामी छौँ, हामी घाइते साथीहरू भन्ने हुनुहुन्थ्यो क्या। एउटा क्या कोचलगाँ र एउटा क्या क्या के अरे तिनवटा भन्नुभएको थियो, मैले ठ्याक्कै बिर्सेँ।
जस्तै तपाईँले दुई झापट खानुभयो, कान सुन्नु भएन, ल तपाईँलाई अन्त लगाएको छ तर कान सुन्नु भएन भने त्यो सायद राज्यको चाहिँ सुविधा लिनु भएको छ, लिँदै लिनुहुन्न भन्ने होइन, तर यथार्थ गर्नु पर्यो होइन। त्यही भएर अहिले पुण्य मूल्याङ्कन भन्ने आएको छ। अब चाहिँ हामीले चाहिँ यही असौजको 28 गतिसम्म डेट थियो, हामीले भरेर पठाएका छौँ। जो चाहिँ सबै चाहिँ रिपोर्ट मागेको छ, यसलाई चाहिँ यथार्थ रूपमा अथवा चाहिँ छिटो चाहिँ यसलाई कार्यान्वयन गरेर त्यो चाहिँ पर्सेन्ट अनुसार तोकिन्छ, त्यो अनुसार चाहिँ हामी घाइते साथीहरूलाई चाहिँ मूल्याङ्कन अथवा चाहिँ त्यही तरिकाले चाहिँ दियो भने यो कार्यान्वयन गऱ्यो भने हामीलाई चाहिँ त्यही ठिक हुँदैछ होइन। तर यो कार्यान्वयन जसरी पनि गरोस् भन्ने म मेरो जोरदार माग यही हो।
धन्यवाद है तपाईँलाई।
हवस्, thank you.